के प्रधानमन्त्रीलाई सिधै भोट हाल्न पाइँदैन अनि हामीले नै सिधै प्रधानमन्त्री छान्न पाउनुपर्छ भनेर जेनजी पुस्ता लडेको होइन र? त्यसो भए जेनजी आन्दोलनका मागहरू पुरा हुन्छ कि हुँदैन भन्ने कुरा अब बहसको विषय बनाइनुपर्छ, किनकि आन्दोलनका मागहरू हाम्रो संविधानभन्दा बाहिरका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी, चाहे त्यो प्रधानमन्त्री होस् वा राष्ट्रपति, सिधै निर्वाचनद्वारा छान्नुपर्ने माग जेनजी आन्दोलनको हो। तर आगामी निर्वाचनमा प्रत्यक्ष कार्यकारीको चुनाव हुँदैन, संविधानमा त्यो व्यवस्था नै छैन। दोस्रो कुरा, प्रदेशको खारेजी जेनजीको अर्को माग हो, तर यो संविधान रहेसम्म प्रदेशको व्यवस्था खारेज गर्न पाइन्न। तेस्रो कुरा, 47 सालभन्दा यताका सबै नेताहरूको सम्पत्ति छानबिन र स्वतन्त्र भ्रष्टाचार छानबिन आयोग गठन भन्ने जेनजीको माग, तर अहिलेको संविधानले अख्तियारको व्यवस्था गरिसकेकोमा स्वतन्त्र भ्रष्टाचार छानबिन आयोगको गठन गर्न पाइँदैन। त्यसकारण जेनजी पुस्ताले खोजेको कुनै पनि मागहरू अहिलेको संविधान जस्ताको त्यस्तै रहेसम्म पुरा हुँदैन। त्यसो भए उपाय के भन्ने अहिले सबैको प्रश्न छ। त्यसका लागि एउटै उपाय भनेको संविधान संशोधन हो। कसरी गरिन्छ संशोधन भन्ने कुरा एकछिनमा गरौँला, तर यो संविधान जस्ताको त्यस्तै रह्यो भने फागुनमा हुने चुनावपछि के हुन्छ भन्ने प्रश्नको जवाफ के हो भने अहिले संसदले प्रधानमन्त्री बनाउने संसदीय व्यवस्था नै रहन्छ। सबैभन्दा बढी मत ल्याउने दलको नेता प्रधानमन्त्री बन्न पाउँछ, अख्तियार जस्ताको त्यस्तै रहन्छ, प्रदेशहरू जस्ताको त्यस्तै रहन्छन्, केही परिवर्तन हुँदैन। यदि आमूल परिवर्तन कहीँबाट सुरु हुन्छ भने सिधै प्रधानमन्त्रीको वा राष्ट्रपतिको, जो सरकार प्रमुख हुन्छ, उसको प्रत्यक्ष निर्वाचन गरिनुपर्छ, प्रदेशसभा खारेज गरिनुपर्छ, स्वतन्त्र भ्रष्टाचार छानबिन आयोगको गठन गरिनुपर्छ, अनि मात्र जेनजीले खोजेको जस्तो परिवर्तन पुरा हुन्छ। तर यो कुरा गर्नका लागि पहिलो आवश्यकता भनेको संविधानको संशोधन हुन जरुरी छ, जुन संशोधन त्यति सजिलो छैन। त्यसो भए कसरी गर्न सकिन्छ त संविधान संशोधन, अनि कसरी हुन्छन् त जेनजीको माग पुरा? आउनुहोस्, यी प्रश्नहरूको जवाफ खोजौँ आजको यस भिडियो। अहिले नेपालमा अन्तरिम सरकार बनिसकेको छ। आउँदो फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन मिति तय भइसकेको छ। आउने निर्वाचनमा सिधै प्रधानमन्त्रीलाई भोट हाल्न पाइँदैन, सांसदलाई मात्र भोट हाल्न पाइन्छ। 165वटा निर्वाचन क्षेत्र छन् देशभर। प्रत्येक निर्वाचन क्षेत्रमा विभिन्न उम्मेदवारहरू उठे पनि एकजना जसले सबैभन्दा बढी मत लिएर आउँछ उही नै सांसद बन्छ। यसरी 165वटा निर्वाचन क्षेत्रबाट जितेर आउनेहरू सांसद बन्ने हुन्, तर बाँकी 110 जना सांसदहरू समानुपातिकबाट आउँछन्। त्यो भनेको राजनीतिक दलहरूलाई दिएको मतको आधारमा दलले सांसद बनाउँछन्। चुनावपछि प्रधानमन्त्री को हुन्छ भन्ने सबैको चासोको विषय छ, तर जेनजी पुस्ताको युवा नेता प्रधानमन्त्री बन्न सक्ने अवस्था अहिले देखिँदैन। जुन दलले 50% भन्दा बढी भोट ल्याउँछ त्यही दलको नेता प्रधानमन्त्री बन्छ, तर जेनजीहरूको कुनै दल छैन, त्यसकारण जेनजीबाट प्रधानमन्त्री बन्न सक्ने अवस्था पनि छैन। अनि अर्को कुरा, बालेन शाहलाई आगामी निर्वाचनपछिको प्रधानमन्त्रीको रूपमा धेरैले हेरिरहेका छन्, तर त्यसका लागि त बालेनको दलले संसदमा बहुमत ल्याउनु पर्यो। बालेनले पार्टी खोल्ने हल्ला चले पनि अहिलेसम्म बालेनले पार्टी खोल्ने टुङ्गो लागेको छैन। यदि पार्टी खोले भने पनि उनले बहुमत ल्याउँछन् भन्ने टुङ्गो छैन। त्यसकारण फेरि पनि संसदमा पुरानै दलहरूका सांसद जितेर आउने अवस्था हुन्छ। जुन पार्टीले बहुमत ल्यायो तिनबाटै प्रधानमन्त्री बन्ने अवस्था हुन्छ। बहुमत नआए दलहरूले मिलिजुली सरकार गठन गर्नुपर्ने अवस्था आउँछ। अहिलेको परिस्थिति त्यही नै हुने देखिन्छ। तर युवा पुस्ताको प्रधानमन्त्री आउन के गर्नु पर्यो? त्यसका लागि आउने प्रतिनिधि सभाको चुनावका लागि जेनजी पुस्ताको नयाँ दल गठन गर्नुपर्छ। नयाँ दलले चुनावमा बहुमत ल्याउनु पर्यो। बहुमत ल्याएपछि जेनजी दलका नेता नै प्रधानमन्त्री हुन पाउँछन्। यदि बालेनले जेनजीलाई समेटेर नयाँ दल गठन गर्छन् भने उनको दलले आगामी चुनावमा बहुमत ल्यायो भने उनी वा उनी जस्तै नयाँ पुस्ताका नेता प्रधानमन्त्री हुन सक्छन्। तर पुराना दलहरूको हालीमुहाली भइरहेको अवस्थामा नयाँ दलले बहुमत ल्याएर जित्ने कुरा चाहिँ त्यति सजिलो होइन, निकै मेहनत गर्नुपर्छ। के हामीले सिधै प्रधानमन्त्रीलाई भोट गर्न पाइँदैन र भन्ने पनि कतिपयको प्रश्न छ। त्यसका लागि संविधान नै संशोधन गर्नुपर्छ। अहिलेका दलहरूले प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन गर्ने गरी संविधान संशोधन गर्ने अवस्था देखिँदैन। त्यसका लागि आगामी चुनावमा जेनजी पुस्ताले संसदमा 2/3 बहुमत ल्याउनु पर्यो अनि संविधान संशोधन गरेर सिधै प्रधानमन्त्रीको चुनाव हुन सक्ने व्यवस्था संविधानमा राख्नु पर्यो। त्यसो भए मात्र प्रधानमन्त्रीको सिधै चुनाव हुन सक्छ। त्यो भनेको आउने चुनावका लागि होइन कि त्यसपछिको चुनावका लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन सक्ने भयो। त्यसबाहेक प्रदेशको खारेजी वा स्वतन्त्र भ्रष्टाचार छानबिन आयोगको गठन पनि त्यसरी संविधानको संशोधनबाटै गर्न सकिन्छ। त्यसो भए अबको रोडम्याप के हो त? पहिलो कुरा, आउँदो चुनावमा जेनजी पुस्ताको पार्टी गठन हुन जरुरी छ। जेनजी पुस्ताले बहुमत भोट ल्याउन सके भने सिधै सरकार गठन गर्न सक्छ। भोलि संसदमा जेनजी पुस्ताका सांसदहरूको बहुमत रहने हो भने त्यहीँबाट थुप्रै भ्रष्टाचार विरोधी एवं सुशासनका कानुनहरूको निर्माण गर्न सकिन्छ। जेनजीका बहुमत सांसदहरूबाट ती कानुनहरू सजिलै पारित भएपछि जेनजीकै सरकारले त्यसलाई कार्यान्वयन गर्न सक्छ। यसरी राज्यमा भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न सकिन्छ। अर्को कुरा भनेको हाम्रो संविधान संशोधनका लागि दुई तिहाई बहुमत चाहिन्छ। जेनजी सांसदहरूले भोलिका दिनमा सदनमा आफ्नो दुई तिहाई बहुमत पुर्याउनका लागि अरू दलका सांसदहरूलाई समेत विश्वासमा लिनुपर्छ। त्यसो भयो भने अरू सांसदहरूको समेत सहमतिमा संविधानमै प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचित हुने व्यवस्था राख्नुपर्छ। त्यसो हुन सके आगामी चुनावमा होइन कि त्यसपछिका चुनावमा प्रधानमन्त्रीहरू सिधै चुनेर आउँछन्। अब प्रदेशको खारेजीको कुरा पनि चर्को रूपमा उठेको छ। प्रदेश खारेज गर्ने हो भने हामीले हाम्रो संविधानमै केन्द्रीय सरकार र स्थानीय सरकार मात्रै रहने गरी संविधानलाई नै संशोधन गर्न सकिन्छ। त्यसरी संशोधन गरेपछि प्रदेशको चुनाव गरिरहनु परेन। त्यसैले यही संविधान रहेसम्म भने आउँदो चुनावमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुँदैन, प्रदेशसभा पनि खारेजी हुँदैन, सबैले प्रतिनिधि सभाका लागि चुनावका तयारी गर्नुपर्ने हुन्छ। संविधान जोगाउने र परिवर्तन पनि ल्याउने यो उत्तम कदम हो। तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था यदि आउँदो चुनावमा नै गर्ने हो भने त संविधान नै खारेज गरेर अर्को अन्तरिम संविधान ल्याएर त्यो अन्तरिम संविधानमा प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन हुने व्यवस्था राखेर आउँदो चुनावमै पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्न सकिन्छ। तर यो जटिल प्रक्रिया हो। अहिले अन्तरिम संविधान ल्याउने, त्यसपछि चुनाव गराउने र त्यसपछि अर्को संविधान जारी गर्ने कुराले हाम्रो धेरै समय नष्ट हुन सक्छ। संविधान बनाउनु त्यति सहज कुरा पनि होइन। समय र खर्च दुवैका हिसाबले यो बोझिलो कुरा हो। त्यसकै लागि भनेर हामीले अहिलेको संविधान बनाउनै 10 वर्ष लगाएका थियौँ। हामीले चाहेको कुरा परिवर्तन हो। त्यो परिवर्तन यदि हामी संविधान संशोधन गरेर गर्न सक्छौँ भने नयाँ संविधान बनाउनतिर जाने गल्ती गर्नु हुँदैन। अनि अर्को कुरा, अहिलेको जेनजीले चाहेको परिवर्तन पनि नेताहरूको परिवर्तन हो, राजनैतिक प्रणालीको परिवर्तन होइन। त्यसकारण यदि अहिलेकै गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीय व्यवस्थामै हामी रहन चाहन्छौँ भने संविधानका केही कुरामा हेरफेर गरेर मात्रै त्यो कुरा सम्भव छ। त्यसैले पनि सुझबुझपूर्ण उपाय भनेकै संशोधनको उपाय हो। संविधान संशोधन मार्फत नै हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, स्वतन्त्र भ्रष्टाचार छानबिन आयोग र प्रदेशसभा खारेजीको व्यवस्था गर्न सक्छौँ। तर महत्त्वपूर्ण कुरा के हो भने आगामी चुनावमा जेनजीको बहुमत आउन जरुरी छ यदि हामीले चाहेको परिवर्तनलाई हामीले साकार बनाउन चाहन्छौँ भने। त्यसैले चाँडोभन्दा चाँडो जेनजीले दल खोलेर आगामी चुनावका लागि तयारी गरेर बहुमत ल्याउन सक्ने हो भने जनताले खोजेको परिवर्तन सम्भव हुन्छ। त्यसका लागि नयाँ पुस्तालाई शुभकामना। हवस् त आजलाई यति नै। यस्तै तपाईँहरूका चासो र चिन्ताका विषयमा हामी अन्य भिडियो ल्याएर तपाईँहरूमा आज आउने नै छौँ। तपाईँका कुनै पनि जिज्ञासा भए हामीलाई कमेन्ट गर्नुहोला, हामीले तिनको जवाफ दिनेछौँ। भिडियो मन परे साथीहरूबिच सेयर गर्नुहोला। धन्यवाद।